दर्शकबिन, घरबाट इन्डिया गएका 31 वर्षका कुमार विक एक महिनादेखि बेपत्ता, श्रीमानलाई खोज्न रुँदै आइन् श्रीमती मिडियामा।
एक कल पनि फोन कहाँदेखि एक कल फोन पनि होइन, आवाज पनि सुन्न पाइनँ। घरमा आएको बेला पनि एक रात घरमा बस्नु भएन, कता जानुभयो कहाँ बस्नुभयो बास त्यो मलाई त थाहा भएन।
बेपत्ता हुनेमा रोल्पा रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 का 31 वर्षका कुमार विक हुन्। एक महिना सम्म पनि परिवारसँग सम्पर्कमा नआइसकेपछि परिवार अहिले खोज्दै हामी समक्ष आउनु भएको छ।
म डिभोर्स दिन्छु भनेर भनेपछि ठिकै छ, अब कुन प्रक्रियामा गएर डिभोर्स दिनुहुन्छ दिनुहोस् मलाई भन्दाखेरि, त्यो भन्दाखेरि उहाँले अहिले मसँग पैसा छैन, अहिले कागज बनाउँछु, कागज बनाएर एक महिनामा म पैसा लिएर आउँछु भनेर भन्नुभयो। अनि भनेर जानुभयो उहाँ। गएपछि सम्पर्कमा आउँदै आउनु भएन।
दर्शकबिन, यो भिडियोमा देखिएका 31 वर्षका कुमार विकलाई कहीँ कतै देख्नुभयो भने भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र धेरैभन्दा धेरै यो भिडियो सेयर गर्नुहोला।
आऊ अनि आफ्नो ज्यान परिवारलाई हेर, हामीले दुःख देख्न सक्दैनौँ, छिटो आइजाऊ।
आउन चाहिँ आइज भन्नुहोस्। ज्वाइँ तपाईँ कहाँ हुनुहुन्छ, आउनुहोस्, के कुरा गरेर जानुभयो हो, तपाईँ त्यो वादा पुरा गर्नुहोस्, तपाईँको छोरा हेर्नुहोस् अनि तपाईँ सबभन्दा सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु म।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम सावित्रा कामी हो।
कति वर्ष हुनुभयो अहिले?
31 वर्ष भयो।
अहिले हराउनु भएको हजुरको को पर्नुहुन्छ?
श्रीमान।
श्रीमान। कति समय भयो तपाईँबाट छुट्टिएर जानुभएको?
यहाँबाट छुटेको अहिले एक महिना भयो।
एक महिना भयो।
हजुर।
के भनेर हिँड्नु भएको थियो तपाईँबाट छुट्टिएर जाँदा?
यहाँ अब म डिभोर्स दिन्छु भनेर भनेपछि ठिकै छ, अब कुन प्रक्रियामा गएर डिभोर्स दिनुहुन्छ दिनुहोस् मलाई भन्दाखेरि, त्यो भन्दाखेरि उहाँले अहिले मसँग पैसा छैन, अहिले कागज बनाउँछु, कागज बनाएर एक महिनामा म पैसा लिएर आउँछु भनेर भन्नुभयो। अनि भनेर जानुभयो उहाँ। गएपछि सम्पर्कमा आउँदै आउनु भएन। एक कल पनि फोन कहाँदेखि एक कल फोन पनि होइन, आवाज पनि सुन्न पाइनँ। घरमा आएको बेला पनि एक रात घरमा बस्नु भएन, कता जानुभयो कहाँ बस्नुभयो बास त्यो मलाई त थाहा भएन। आएपछि अब मलाई अब के भन्ने मैले म बोल्दैन।
बाबुलाई हजुरको को पर्नुहुन्छ अहिले हराउनु भएको छ कुमार?
जेठाजु हुनुहुन्छ, यहाँ जेठानी हुनुहुन्छ।
हजुर हजुर
अनि पहिले चाहिँ आउनुभएको थियो, दुईजना कुरा सल्लाह लिएर जानुभयो हो।
हजुर।
अनि हामी पनि हुन्छ भनेर सहमत भएको थियौँ, सबै सहमत भएको थियौँ, आउँछु पैसा लिएर आउँछु भनेर जानुभयो जान त। अनि अहिले आउँदै आउनु न, हामीसँग बोल्दा पनि बोल्नु न, आमासँग पनि बोल्नु न, दिदीहरूसँग यहाँहरूसँग पनि बोल्नु न, यो बाबुको बिजोग भइगयो। अनि दाइ कहाँ हुनुहुन्छ आउनुहोस्, पहिला कस्तो भनेर जानुभएको थियो, अहिले त्यसरी नहराइदिनु भन्न चाहन्छु म। जहाँ हुनुहुन्छ सम्पर्कमा आउनु, घर आउनु, यो दिदीलाई यस्तो बिजोग नछोड्नु, यस्तो दुःख नदिनु भन्न चाहन्छु।
उहाँहरू पहिले चाहिँ के सहमति गरेर जानुभएको रहेछ उहाँ?
पहिले चाहिँ त्यही उहाँ आउनुभएको थियो, 81 आउनुभएको थियो, उहाँ इन्डिया हुनुहुन्थ्यो, इन्डियादेखि आउनुभयो, आएर उहाँ दुईजनाको सल्लाह भयो। उहाँले चाहिँ भन्नुभयो सुरुमा डिभोर्स तँलाई दिन्छु, म तँसँग बस्न सक्दैन भनेर भन्नुभयो। अनि यहाँले चाहिँ हुन्छ डिभोर्स दिन्छस् भने अब हामी डिभोर्स दिउँ, अनि तैँले के अरे मेरो माइती फिर्ता दे, बाबुको रेखदेख गर भनेर भन्नुभयो। अनि त्यहाँले चाहिँ बाबुको खर्च म पनि गर्छु, तिमीलाई खर्च डिभोर्स नहुँदासम्म खर्च पनि म गर्छु, अनि डिभोर्समा पैसा लिएर आउँछु, 3 लाख रुपियाँ म लिएर आउँछु, मलाई कमाउन जान देऊ भन्नुभयो। अनि हामीले चाहिँ हुन्छ त जानुहोस्, कमाउन जानुहोस्, अनि टाइममा आउनु ल, एक महिनाको भाकलमा राखेर जानुभयो। गएर न घरमा फोन गर्नुहुन्छ न स्वास्नीलाई गर्नुहुन्छ। अनि त्यस्तो बिजोग नबनाइदिनु बच्चाको स्वास्नीको, घर आउनुहोस्, जहाँ हुनुहुन्छ जे हुनुहुन्छ जस्तो हुनुहुन्छ घर आउनुहोस्, हाम्रो कन्ट्याक्टमा आउनुहोस् भन्न चाहन्छौँ।
खर्च पानी डिभोर्स नदिँदासम्म खर्च पानी हेर्छु, खर्च पानी पठाउँछु भनेर जानुभयो। तर जाँदाखेरि एक कट्टा चामल मात्रै भरिदिएर गएको, एक रुपियाँ पैसा छोडिदिनु भएन। म पनि बिमारी थिएँ त्यति बेला, बाबु पनि बिरामी थियो, दिदीहरूले पनि भनेको थिएँ बाबु बिमारी छ, बाबुलाई औषधि गरेर जानु होला भनेर दिदीले पनि भनेको थिएँ। अनि उसले एक रुपियाँ बाबुलाई मेरो लागि त गरेन गरेन, बाबुको लागि पनि एक रुपियाँ औषधि गर्न जानु भनेर एक रुपियाँ पनि छोडिदिएन। अनि मैले आमालाई सासूलाई फोन गरेर उहाँलाई बोलाएँ, मसँग एक रुपियाँ पैसा छैन आमा, आएर बाबुलाई हस्पिटल लैजानुहोस्, बाबु बिमारी छ भनेर भन्यो। अनि उहाँ आएर हस्पिटल लगेर जानुभयो, बाबुलाई हस्पिटलबाट लिएर आउनुभयो, मौन लिएर छोड्नुभयो। अनि त्यसपछि मैले बाह्र उहाँलाई पनि सोधिरहन्थेँ, आमा तपाईँ छोराले फोन गर्नुभएको छ कि नै भनेर सोध्थेँ। मसँग पनि फोन गरेकै छैन, केही भनेको छैन, अनि बोले गएदेखि बोलेकै छैन मसँग भनेर भन्नुभयो।
नरो
साँझ मार पकाएर खुवाउँथेँ, साँझ त निदाएको हुन्छ हामी, भोक त्यति लाग्दैन भन्ने सोचेर साँझ मार पकाएर खुवाउँथेँ। बिहान उठेपछि त बच्चाहरू खेल्छन् हिँड्छन्, म पनि काम गर्छु अलिअलि, काम गर्दा मलाई पनि लाग्ला भोक, बिहान उठेर मैले भात पकाउँथेँ खुवाउँथेँ।
त्यसरी गुजारा चलाइरहेको थियौँ। कहिलेकाहीँ अलिअलि दिदीहरूले अनि गाउँका मान्छेले अलिअलि खर्च ल्याइदिन्थ्यो मलाई, त्यस्तै गरेर छाक तारिरहेको थिएँ मैले।
यो घर छ नि, यो तपाईँको आफ्नै घर हो कि?
होइन, यो घर पनि मेरो होइन, जग्गा अब जग्गा थियो, यो जग्गा पनि माइतीले दिएको जग्गा हो।
हजुर
माइतीले दिएको जग्गा, माइतमा आमा बुवा दाइ भाइ कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न माइती, दिदीहरू मात्रै हो, 3 बहिनी दिदी हो, म कान्छी 4 बहिनी हो हामी। दलाल बन्छु भन्नुभयो होइन, विदेश मान्छे पठाउँछु दलाल बन्छु भनेर भनेपछि मैले ठिकै छ गर्नुहोस् भनेर मैले उहाँ काठमाडौँ जानुभयो।
हजुर।
अनि दलाल बन्न गएपछि उहाँ काठमाडौँ गएपछि पनि उहीँ हराइरहने, उहीँ हराइरहने, एक महिनासम्म हराइरहनु भयो कि उहीँ काठमाडौँ। अनि पछि एक्कासी फोन गर्नुभयो, गरेपछि कान्छी मलाई यस्तो यस्तो भयो, सानो होइन लड्काउने एकदम लड्काउनु हुन्थ्यो कि मलाई फेरि विश्वास लाग्थ्यो कि मलाई माया गरेपछि मलाई एकदम मेरो लोग्नेले मलाई माया गर्नु रहेछ भन्ने जस्तो लाग्यो मलाई। उसलाई चाहिँ पैसाको मतलब रहेछ, मलाई यहाँ यस्तो यस्तो साहुले मलाई होटलको साहुले मलाई यहाँबाट निस्किन दिएको छैन, जग्गा लोनमा हालेर पैसा लिएर आइजाऊ यहाँ भनेर भनेपछि मैले सोचेँ कि मेरो लोग्नेलाई आपत परेछ, दलाल बन्न गएको, अब दलाल बन्दाखेरि अब अलिअलि खर्च त लाग्छ, अब बसेर खाएको खाने भइन होला भन्ने जस्तो लाग्यो होइन। अनि मैले यहाँबाट लोन हालेर अनि आमा दिदीहरूलाई भनेँ, मैले दिदीहरूलाई भनेर अनि दिदीहरूले नगर नगर भन्दै थिए कि यस्तो नगर, तेरो लोग्ने एकदम बाठो छ, चलाक छ, भोलि तँलाई घर घाटको बनाउँछ, नगर यस्तो भन्दा भन्दै मैले भयो मेरो लोग्नेलाई यस्तो परेको छ भनेर भनेपछि मैले लोनमा हालेर म चाहिँ मेरो लोग्नेलाई निकाल्न गएँ। वहाँदेखि लिएर आएँ। लिएर आएपछि 6 महिनाको भएको थियो जग्गाको पैसा तिर्ने लोन हाल्ने बेला। अनि 6 महिनासम्म उहाँले तिर्नु भएन, फेरि कान्छी पैसा तिर्ने भएन, यो जग्गा बेचौँ भन्नुभयो। अनि भनेपछि मैले अब यत्रो जग्गा बेचेर भोलि कहाँ बस्ने हामी भनेर भन्दाखेरि म जसरी पनि उ गर्छु अनि बस्ने ठाउँ बनाउँछु अनि म किन्छु अनि जसरी पनि भन्नुभयो। अनि फेरि मैले विश्वास गरेँ, फेरि विश्वास गरेँ, फेरि पनि हुन्छ भनेर उहाँले बेचिदिनु भयो कि। बेचिदिएपछि पैसा मैले सबै उहाँकै हातमा दिएँ। यो बेचेको पैसा सब मैले उहाँको हातमा दिएँ। दिएपछि उहाँले के के गर्नुभयो, त्यो पैसा कहाँ हाल्नुभयो मलाई केही थाहा भएन। अब घरमा अलिअलि लुगा लत्ती ल्याइदिनु भयो, अनि लुगा लत्ती अब लगायौँ हामीले होइन, त्यति अब खाने खर्च पनि भर्नुभयो होला सायद। अरू पैसा के गर्नुभयो केही पनि ठाउँै लागेन, केही देखिनँ। ऊ अरू पैसा मलाई केही थाहा छैन के गर्नुभयो भन्ने कुरा।
अब
यो भिडियो श्रीमानसम्म पुगोस् र श्रीमान जसरी जहाँबाट भए पनि यहाँ आइपुगेर मलाई अब जे गर्नु छ होइन, डिभोर्सै गर्ने उहाँको सोच थियो, तर केही छैन। मैले ठिकै छ, जहाँ भए पनि यो भिडियो हेरेपछि जहाँबाट पनि मेरो लोग्ने यहाँसम्म आइपुगेर मलाई डिभोर्स दिनुहोस् भने डिभोर्स दिनुहोस् र मलाई यति मलाई बस्ने बास, यो बास चाहिँ मलाई फर्काइदिने यति मलाई उ छ। बरु बस्ने बास भयो भने त मेरो छोराहरूले भोलि मैले मेरो छोराले ठुलो बनायो भने त भोलि मेरो छोराले मेरो आमाले मेरो लागि त यति राख्दैछ भनेर मेरो छोराले सोचेर मेरै छोराले हेर्ला भन्ने आश छ मलाई।
नभए बस्ने बास भएपछि त वरपरबाट लिएर कमाएर खाने ठाउँ पनि त हुन्छ नि।
यति हो मलाई, अरू कमाएर खाने चाहिँ म जसरी पनि गरौँला।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम गोमा विक हो।
गोमा विक।
हजुर, बहिनी हो।
को पर्नुहुन्छ उहाँ? बहिनी।
हजुर, फुपूको छोरी हो।
अब श्रीमान, उहाँको श्रीमान अहिले सम्पर्कविहीन हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
हेरिराख्नु भएको छ भने उहाँसम्म भिडियो पुगेमा के भन्नुहुन्छ?
मैले ज्वाइँ तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस्, के कुरा गरेर जानुभयो तपाईँ त्यो वादा पुरा गर्नुहोस्, तपाईँको छोरा हेर्नुहोस् अनि तपाईँ सबभन्दा सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु।
हजुरको को पर्नुहुन्छ अहिले हराउनु भएको छ कुमार?
जेठाजु हुनुहुन्छ, यहाँ जेठानी हुनुहुन्छ।
हजुर हजुर
अनि पहिले चाहिँ आउनुभएको थियो, दुईजना कुरा सल्लाह लिएर जानुभयो हो।
हजुर।
अनि हामी पनि हुन्छ भनेर सहमत भएको थियौँ, सबै सहमत भएको थियौँ, आउँछु पैसा लिएर आउँछु भनेर जानुभयो जान त। अनि अहिले आउँदै आउनु न, हामीसँग बोल्दा पनि बोल्नुहुन्न, आमासँग पनि बोल्नुहुन्न, दिदीहरूसँग यहाँहरूसँग पनि बोल्नुहुन्न। यो बाबुको बिजोग भइगयो। अनि दाइ कहाँ हुनुहुन्छ आउनुहोस्, पहिला कस्तो भनेर जानुभएको थियो, अहिले त्यसरी नहराइदिनु भन्न चाहन्छु म। जहाँ हुनुहुन्छ सम्पर्कमा आउनु, घर आउनु, यो दिदीलाई यस्तो बिजोग नछोड्नु, यस्तो दुःख नदिनु भन्न चाहन्छु।